आफूले चाहिँ भविष्यमा एउटा देशको नागरिक भएर के गर्ने सोचाइ छ तपाईँहरूको?
यिनीहरूले गर्न दिन्छ, गर्न दिन्छ यिनीहरूले।
नेपालमा
के गर्यो भने त लहर जागिदिइहाल्छ भित्रतिर।
खाडी हो के जाने, नेपालीहरू सबै खाडीमा जाने हो के। नेपालमा बसेर के गर्न सकिन्न। नेपालको हालत देखिराख्नु भयो अहिले कस्तो छ, सबै यस्तो भइरहेको।
कसैले कदम उठायो, आवाज उठायो कि लहर पुलिसहरूले हालिदिइहाल्छ। त्यही भएर सबजना डराएर मात्र हो क्या। अब नेपालीहरू जागिसकेपछि यहाँ के हुन्छ, सब सर्वजना यो जनताहरू उठेपछि बल्ल यिनीहरूले रोक्छ।
उनीहरूले भित्र एमसीसीलाई छलफलको रूपमा लिइरहेका छन्, छलफल गरिरहेका छन् तिनीहरू राष्ट्रघात गर्ने छलफल। र बाहिर धेरै हजारौँ स्वतन्त्र युवाहरू चाहिँ सडकमा थिए र सुनियोजित तरिकाले सरकारकै तर्फबाट युवाहरूको आन्दोलनलाई भाड्नका लागि उनीहरूको आफ्ना मान्छेहरू पठाएर यहाँ चाहिँ ढुङ्गामुढा गर्न लगाइएको हो। यहाँ कसैले गरेका छैन हो कि ढुङ्गामुढा गरेका छैन। सरकारका मान्छे अनि सरकारका मान्छेहरू सरकारी तौरबाट परिचालन गरेर ढुङ्गामुढा गराएर
होइन, शान्ति पनि अपनाइन्छ, तर नेताहरूले चाहिँ राष्ट्रघाती गर्नु नेताहरूलाई पनि छिनालिन्छ यहाँ।
बाहिर अहिले जसरी फ्रन्ट लाइनमा चाहिँ एउटा सोझा साझा गरिबका छोरा पुलिसहरूलाई बिचरा 15-20 हजारको जागिर खाएर जीविकोपार्जन गर्नेहरूलाई आज जनतासँग दाजुभाइहरूसँग
होइन, हुँदैन, पोल्छ पानीले झन्, पानीले झन् पोल्छ। खोर्सानीको धुलो हो क्या हो? नराम्रो।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईहरु त्यो बेला हेरिराख्नु भएको छ नेपाल रैबार। हामी बानेश्वरमा उपस्थित भएका छौँ। देखिराख्नु भएको छ एमसीसी को विरोध गर्नका लागि आम जनसागर चाहिँ सडकमा उत्रिराखेका छन्। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी फिर्ता लैजाऊ भन्दै सडकमा नारा लगाउँदै आम मानिस सडकमा उत्रिराखेका छन्। मेरो पछाडि देखिराख्नु भएको छ।
हेर्नुहोस्, हामी आज उनीहरूले भित्र एमसीसीलाई छलफलको रूपमा लिइरहेका छन्, छलफल गरिरहेका छन् तिनीहरू राष्ट्रघात गर्ने छलफल। र बाहिर धेरै हजारौँ स्वतन्त्र युवाहरू चाहिँ सडकमा थिए र सुनियोजित तरिकाले सरकारकै तर्फबाट युवाहरूको आन्दोलनलाई भाड्नका लागि उनीहरूको आफ्ना मान्छेहरू पठाएर यहाँ चाहिँ ढुङ्गामुढा गर्न लगाइएको हो। यहाँ कसैले गरेका छैन हो कि ढुङ्गामुढा गरेका छैन। सरकारका मान्छे अनि सरकारका मान्छेहरू सरकारी तौरबाट परिचालन गरेर ढुङ्गामुढा गराएर
होइन, शान्ति पनि अपनाइन्छ, तर नेताहरूले चाहिँ राष्ट्रघाती गर्नु नेताहरूलाई पनि छिनालिन्छ यहाँ।
अनि शान्तिपूर्वक तरिकाले आन्दोलन गर्दा गर्दै जस्तो हामीले के भनेका छौँ भने हामी रक्तपात चाहँदैनौँ, हामी बुद्ध जन्मेको देशको नागरिक।
हामी पहिला शान्तिपूर्वक आन्दोलन गर्छौँ।
तर जुन तरिकाले हाम्रो साथीहरूमाथि बल प्रयोग भयो, अश्रु ग्यास प्रयोग भयो, रबरको गोलीहरू प्रयोग भयो, यो खेदजनक छ होइन। मैले भन्ने कुरा आज यहाँबाट हामीले भन्ने कुरा के हो भने अमेरिकालाई खुसी बनाउनका लागि, जो बाइडनले दिएको हरियो डलर पचाउनका लागि नेपाली जनताहरूमाथि बुट बसार्न मिल्छ? भोलि यिनै जनताको बिचमा आएर तिनीहरू भोट माग्ने होइनन्। हिजो के भनेर भोट माग्न आएका थिए उनीहरू सडकमा? के भनेर भोट माग्न आएका? जनतालाई के भनेर उनीहरूले भोट मागेको? उनीहरूको घोषणापत्र हामीले सुरक्षित राखेका छौँ। उनीहरूले भनेका थिए हामी देशको विकास गर्छौँ, यहाँ चाहिँ तपाईँहरूलाई रोजगारी दिन्छौँ। आज खै त विकास? आज कडमासले मान्छेको टाउको फुटेको छ। आज उनीहरू एउटा चाहिँ चारैतिर काँडे तार लगाएर बन्द चाहिँ एउटा डराएर एउटा संसद भवनभित्र लुकेर उनीहरू राष्ट्रघात गर्न खोज्दैछन्। यो नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन। हामीले भनेको हामी बुद्ध हौँ, हामी बुद्ध हौँ, तर बुद्धलाई जिस्कायो भने के हुन्छ साथीहरू? विद्रोह हुन्छ। बुद्धलाई जिस्कायो भने स्वाभाविकै रूपमा अनि हो हो हो
पृथ्वीनारायण शाहको हामी पृथ्वीनारायण शाहको एकीकरण पनि अपनाउँछौँ, तर हामी गौतम बुद्धको पनि अनुशासन अपनाउँछौँ। त्यो अनुसार गरेर हामी भोलि राष्ट्रघाती गऱ्यो भने हामी जो पनि त्यहाँ संसदमा चाहिँ ती पारित गर्ने व्यक्तिहरू हामी छिनाल्छौँ।
ल। अनि यसरी यो जे भइरहेको छ हेर्नुहोस्, शान्तिपूर्वक तरिकाले आन्दोलन गर्दा गर्दै, शान्तिपूर्वक तरिकाले आवाज उठाउँदा उठाउँदै जुन तरिकाले उनीहरूले हामीमाथि हस्तक्षेप गरेको छ यो खेदजनक छ। यो चाहिँ नेपाली जनताले यसलाई स्वीकार गर्न सक्दैनन्, नेपाली जनताले यसलाई मान्न सक्दैनन्। तपाईँहरू पनि मान्न सक्नुहुन्न, हामी पनि मान्न सक्नुहुन्न। र बाहिर अहिले जसरी फ्रन्ट लाइनमा चाहिँ एउटा सोझा साझा गरिबका छोरा पुलिसहरूलाई बिचरा 15-20 हजारको जागिर खाएर जीविकोपार्जन गर्नेहरूलाई आज जनतासँग दाजुभाइहरूसँग लड्न पठाएको छ, यो खेदजनक छ। तपाईँहरूकै मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने यति बेला नेपाल आमा रोइरहेकी छिन्, नेपाललाई सङ्कट, नेपालको आकाशमा सङ्कट मडारिरहेको छ। जसरी अफगान सेनाहरूले, अफगानका बहादुर सिपाहीहरूले अशरफ घानीको साथ छोडेका थिए, ठिक त्यही तरिकाले तपाईँहरू संसद भवनभित्र बसेका नेपालका नालायक देशपेचुवाहरूको साथ छोड्नुहोस् र युवाहरूसँग आउनुहोस्। तपाईँ हामी स्वाधीनताको लडाइँ लडिरहेका छौँ, तपाईँ हामी आफूलाई बनाउने लडाइँ लडिरहेका छौँ। कहिलेसम्म हामीले बेरोजगार हुने?
उहाँहरू पुलिसको जागिर खाइराख्नु भएको छ, उहाँहरूको दाजुभाइहरूको लास एयरपोर्टबाट नेपाल आइरहेको छ। कहिलेसम्म हामीले त्यो हेर्ने, कहिलेसम्म हामीले त्यता ढुङ्गा हान्ने, उनीहरूले हामीलाई लाठी हान्ने, यो कुरा छोडौँ र सबैजना मिलेर चाहिँ संसद भवनतिर जाउँ। त्यसका लागि प्रहरी।
रहेको छ देशका कर्णधारहरू जो अहिले उच्च शिक्षा हासिल गरेर आफ्नो भविष्यलाई उज्यालोतर्फ अगाडि बढाउन चाहिरहेका यी विद्यार्थीहरू पनि आफ्नो भविष्य अनि देशको भविष्य अन्धकार देखिरहेका छन्, राम्रो देखिरहेका छैनन् उनीहरूले आफ्नो।
होइन, घर जान हामी।
कलेज छुट्टी भएर घर जान लाग्नु भयो,
हजुर, न यता जान मिल्यो न उता जान मिल्यो।
तपाईँहरू बिचमा पर्नुभयो। कति समयदेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ?
त्यस्तै 1 घन्टा हुन लाग्यो।
1 घन्टा 2 घन्टा भयो
यति घन्टा भइसक्यो। तपाईँहरू कुनै पनि आन्दोलनमा चाहिँ सहभागिता जनाउनलाई आउनुभएको होइन।
घर जान आएको, यसरी अड्काइदियो।
अब तपाईँहरूलाई यो देशको यो परिस्थिति, यो माहौल देख्दाखेरि के लागिरहेछ? तपाईँहरू एउटा विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, आफ्नो केही भनाइ राखिदिनुहोस् न।
आफ्नै देशको माया लागिरह, के भन्ने, आफ्नै देश यस्तो भइरह, माया लागिरह, डुब्न लागेको
के गर्न सकेको छैन हामीले,
यत्रो
के कारणले यस्तो भयो जस्तो लाग्छ?
चोर नेताहरू सब।
नेताहरू के हो, गल्ती चाहिँ नेताहरू के हो, अरू केही होइन। सिधै कुरा भन्नु पर्यो भने ठग्यो, अब लोन लियो यत्रो यत्रो, अब तिर्न सकेन, अब एमसिसी आउने भयो देशमा पनि। अब एमसिसी आयो भने नेपालमा एकदमै गाह्रो हुन्छ, थाहा छँदैछ सबैलाई।
एमसिसी नेपालमा आउनु भनेको गलत हो। एमसिसी नेपालमा नआएको हेर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, एमसिसी आएको कोही नेपाली हेर्न चाहन्न नि आफ्नो देशमा, अरू देशको राज्य चलेको भनेर। अब उनीहरूकै नियम लागू हुने रे, हाम्रो नियम त केही न केही भइहाल्यो नि उनीहरूको लागि, अनि हाम्रो देश बिग्रिन्छ।
म त भन्छ आतङ्कवादी घोषित गर्दै हुन्छ यी नेताहरू,
नेताहरूलाई चाहिँ आतङ्कवादी घोषणा गर्दै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
देशद्रोहीहरू। अब गल्ती उनीहरू गर्छ, भोग्नुपर्छ हामी जनता।
नेपालीहरू सारा नेपाली जनताहरू भोग्नुपर्छ।
तपाईँको नाम भनिदिनुहोस् त।
अनिकेत श्रेष्ठ।
मेरो ओम,
मेरो विक्रम।
मेरो युवराज, हामी
तपाईँहरू कहाँदेखि पढ्न आउनुभयो?
बाल
बालाजुदेखिबाट घर
तपाईँहरू एउटा देशको कर्णधार हुनुहुन्छ, तपाईँहरू पढ्दै हुनुहुन्छ, पढिसके पछाडि आफ्नो एउटा भविष्य निर्माणको लागि पनि केही सोचिरहनु भएको होला। देशको माहौल, देशको हालत यस्तो छ, के लाग्छ तपाईँहरूलाई, के हुन्छ जस्तो लाग्छ आफ्नो भविष्य?
भविष्य त डुब्ला जस्तै देख्न थालिसक्यो, अन्धकार देख्न थालिसक्यो। अब पढेर कहाँ जाने त यस्तरी त, सबै यस्तो हुनेले त।
अब पढेर नि
भनौँ पढेर अथवा चाहिँ आफूले चाहिँ भविष्यमा एउटा देशको नागरिक भएर के गर्ने सोचाइ छ तपाईँहरूको?
यिनीहरूले गर्न दिन्छ,
नेपालमा
यिनीहरूले
अब एमसिसी अब गर्नै दिँदैन,
के गर्यो भने त लहर जागिदिइहाल्छ भित्रतिर।
खाडी हो के जाने, नेपालीहरू सबै खाडीमा जाने हो के।
खाडी मुलुकमा जाने हो।
नेपालमा बसेर केही गर्न सकिन्न। नेपालको हालत देखिराख्नु भयो अहिले कस्तो छ, सबै यस्तो भइरह,
कसैले कदम उठायो, आवाज उठायो कि लहर पुलिसहरूले हालिदिइहाल्छ। त्यही भएर सबजना डराएर मात्र हो क्या। अब नेपालीहरू जागिसकेपछि यहाँ के हुन्छ, सब सर्वजना यो जनताहरू उठेपछि बल्ल यिनीहरूले रोक्छ, नभए त बेच्दै जान्छ देश यसरी नै।
देश चाहिँ लुट्दै गइरहेको छ।
कुन कलेजमा पढ्नुहुन्छ तपाईँहरू?
बालाजी स्कुल अफ इन्जिनियरिङ
कुन लेभलमा, कुन इयर?
फ्याकल्टी भन्दा
हामी डिप्लोमा कोर्स गरेर हो, डिप्लोमा कोर्स गरेर अटोमोबाइल इन्जिनियरिङमा।
अटोमोबाइल इन्जिनियरिङ।
हजुर, के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ?
के भन्नु दाजु, यिनीहरू गल्ती उनीहरू गर्छ, यता पनि जनतै भिड्छ, उता पनि जनतै भिड्छ। पुलिसहरू पनि त आफ्नै देशकै जनता हो, उनीहरूले पनि पिटाइ खान्छन्, हामीले पनि यता हामी देशकै जनता हो, हामीले पनि पिटाइ खान्छन् क्या। गल्ती उनीहरू गर्ने हो, भोग्ने चाहिँ हामीले नै हो। फेरि एउटै देशको जनताहरू एक अर्कासँग लडाइदिने काम मात्र हो क्या यी नेताहरूको।
देश डुब्ने भयो, अरू के होइन। देशको चाहिँ अति माया लाग्न थाल्यो, अब पछि गएर के हुने हो। अब यसरी त देश चल्ने भएन। एमसिसी आएपछि त ध्वस्तै हुन्छ देश, भन्नै पर्दैन। अब यही हो, देशको चाहिँ अति माया लागिरह्यो, यहीँ अहिले देखिराख्नु भएको सब।
के गर्न सकेला देश जोगाउनलाई, के गर्नुपर्छ जस्तो लाग्छ, के गर्न सकिन्छ जस्तो लाग्छ? कुनै उपाय, कुनै विकल्पहरू सोच्न सक्नुहुन्छ?
सब यो नेताहरूलाई निकाल्नुपर्छ पहिला त, सब नेताहरूलाई निकाल्ने हो पहिला।
नेताहरूलाई चाहिँ निकाल्नै पर्छ
केपी ओली चाहियो हामीलाई, शेरबहादुर होइन।
ए केपी ओली नि उयो,
केपी ओली ठिक हो नि शेरबहादुर भन्दा त बरु। शेरबहादुरले बिगार्यो हो के, आयो पछि फेरि
केपी ओली होइन, हामीलाई राजा चाहियो क्या मेन।
कस्तो खालको राजा चाहियो तपाईँहरूलाई?
हामीलाई अब वीरेन्द्र जस्तै राजा चाहिने, अब उहाँ त भित्र जानु भइसक्यो।
ज्ञानेन्द्र कहाँ
जस्तै अब।
त्यस्तो खालको तपाईँहरूले सोचे जस्तो वीरेन्द्र जस्तो राजा जस्तो भनौँ न त्यो व्यक्तित्व भएको कोही नेताहरू अथवा कोही व्यक्तिहरू तपाईँहरूले देख्नुहुन्छ, देख्नु भएको छ, लाग्छ तपाईँलाई कोही?
खै मैले चाहिँ कोही पनि देखाएको छैन अहिलेसम्म नेता हो।
राम्रो मान्छे टिक्दैन कि यहाँ, जस्तै मदन भण्डारीलाई के गर्यो अनि त्यस्तै हो कि राम्रो मान्छे यहाँ बस्न सकिन्न के।
मारियो।
हाम्रो राजालाई पनि त्यसरी नै गर्यो, थाहा नै नपाउने एक्सिडेन्ट बनाएर भित्रबाट मारिदिने कि। राम्रो मान्छे कसैले देखिसक्दैन कि यो देशमा। राम्रो गरेर खाओस् भन्ने कसैको चाहना होइन यहाँ, सबै घुस खाओस्, जितोस् अनि अगाडि जाओस् भन्ने हो कि सबै।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।